जिम्मेवारी र जवाबदेहिता पुरा गर्नुपर्ने ठाउँमा छौँ, त्यो सबैले पुरा नगरेको कारणबाट हामी चाहिँ अहिलेको भयावह स्थितिमा छौँ। देशको बजेट 15-16 खरब हुन्छ, बेरुजु 9 खरब त बेरुजु नै छ। बेरुजु भनेको कारवाही गरेर टुङ्गो लगाउनु पर्ने बेरुजु 9 खरब छ। झन्डै 60-70% चाहिँ बेरुजु छ र त्यो बेरुजुमा हेऱ्यो भने 20 सालदेखिको बेरुजुहरू पनि बाँकी नै छ अझै। महालेखा परीक्षकले पहिलो वर्ष 20 सालमा हो प्रतिवेदन पेश गरेको, 20 सालदेखिकै बेरुजु अहिलेसम्म छैन। हाम्रो ऐन नियमले के भन्छ, लेखा परीक्षण गरेर प्रतिवेदन उपलब्ध गराएको, अब हाम्रो आन्तरिक लेखा परीक्षण गर्नुपर्छ भन्ने छ हाम्रो सिस्टम। म यहाँ अलिकति भन्छु, आन्तरिक लेखा परीक्षण गर्नुपर्छ भन्ने छ पहिला आन्तरिक लेखा परीक्षण, अनि लेखाङ्कन भनौँ न, त्योभन्दा अगाडि लेखाङ्कन गर्ने ऐन नियम विधि पद्धतिहरू छन्, त्यसैको आधारमा आन्तरिक लेखा परीक्षण हुन्छ। आन्तरिक लेखा परीक्षणले सबै प्रक्रिया नपुगेका अथवा अनियमित भएका अथवा बढी असुल भएका विषयहरू पहिचान गरेर उसले प्रतिवेदन दिन्छ आन्तरिक लेखा परीक्षणले। त्यो आन्तरिक लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयन अन्तिम लेखा परीक्षण हुनुभन्दा अगाडि त्यो सब राफसाफ गरिसक्नुपर्छ। अन्तिम लेखा परीक्षण हुनुभन्दा अगाडि आन्तरिक लेखा परीक्षणले भनेका बेरुजुहरू सबै फर्चौट गरिसक्नुपर्ने हुन्छ।